नमस्कार, हाम्रो खेलकुद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हामी यतिखेर मुम्बईको यो वानखेडे स्टेडियमको बाहिरपट्टि रहेका छौँ र तपाईँले देख्नुभएको छ, यो ब्यानरमा हेऱ्यो भने देख्नुभएको छ कि टि२० विश्वकप अब केही दिनमा सुरु हुन गइरहेको छ। यो शनिबारबाट सुरु हुन गइरहेको छ र त्यसमा नेपालले खेल्ने खेलहरू सबै खेल यही वानखेडे स्टेडियममा रहेको छ। र यहाँ आज प्रेस मिट पनि भएको थियो, क्याप्टेन्स मिट भएको थियो र जहाँ 20वटा सहभागी टिममध्ये 11वटा टिमको क्याप्टेनहरूले आफ्नो कुराहरू पनि राख्नुभयो, जसमा नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले पनि आफ्नो विचारहरू यहाँ राख्नुभएको थियो र उहाँले चाहिँ आफ्नो विचार राख्ने क्रममा हामी 2014को वर्ल्ड कप हेरेर हुर्केको पुस्ताहरूले अहिले हामी खेल्दैछौँ र मलाई लाग्छ आउने दिनहरूमा यो हामीले खेलिरहेकोले पनि नयाँ पुस्तालाई केही न केही प्रेरणा मिल्छ भन्ने एउटा सन्देश पनि दिनुभएको छ। विश्वकप सबैका लागि एउटा सपना नै हो। हामीले पनि लामो समयदेखि विश्वकपको लागि सपना देखिरहेका थियौँ र त्यो सपना नेपालले तेस्रो पटक पुरा गर्दैछ, त्यो तपाईँहरूलाई पनि थाहा छ। लगातार दोस्रो पटक हामी खेल्दैछौँ। त्योभन्दा अगाडि पहिलो पटक हामीले 2014मा टि२० वर्ल्ड कप खेलेका थियौँ र अलिकति यहाँनिर मैले चाहिँ क्याप्टेन रसिद खान जो अफगानिस्तानको क्याप्टेन हुनुहुन्छ, उहाँले भनेको कुराहरूलाई पनि यहाँ सापट्टि लिँदा ठिक हुन्छ जस्तो मलाई लाग्यो। उहाँले भन्नुभएको थियो 10 वर्ष अगाडि हामीलाई चाहिँ यो स्टेजमा देखिन्छ कि देखिँदैन भन्ने विषयमा प्रश्न हुन्थ्यो। 10 वर्षपछि चाहिँ तिमीहरू कसलाई चाहिँ हराउन सक्छौ भनेर सोध्ने प्रश्न आउँछ र आजको दिनमा आइपुग्दाखेरि चाहिँ तिमीहरू कोसँग चाहिँ खेल्न फाइनल खेल्न चाहन्छौ भन्ने जस्तो खालको प्रश्नहरू आउने गर्छ। त्यो भनेको क्रमशः हुने कुरा हो कि हामीले पनि त्यहाँबाट सिक्न सक्छौँ कि पहिला त लगातार तपाईँले क्रिकेट वर्ल्ड कप यो स्टेजमा आएर तपाईँहरू क्रिकेट खेल्दै गयो भने अनि तपाईँले चाहिँ बलियो टिमलाई हराउन सक्ने, त्यसपछि अनि तपाईँको चाहिँ एउटा दावेदारको रूपमा तपाईँहरूलाई पनि देख्न सक्छन् या टप 8मा, टप 4मा अनि टप 2मा भने त्यसपछि हुनसक्छ। हाम्रो लागि यो एउटा नेपाली क्रिकेटको हकमा भन्ने हो भने टि२०को लागि हामी एउटा आउने दिनहरूमा चाहिँ एउटा ठुलो टिमहरूलाई अपसेट गर्न सक्यो भने नेपाली क्रिकेटले एउटा अर्को सिँढी चढेको अनुभव गर्न सकिन्छ। अहिलेको लागि चाहिँ हामीले हेर्ने हो भने हाम्रो ग्रुप राउन्डमा हामीले बढीभन्दा बढी राम्रो खेल्न सक्ने, खेल्ने कोसिस गर्नु नै सबैभन्दा ठुलो कुरा हुन्छ। टप 8 हाम्रो लागि अहिलेको लागि टप 8 हाम्रो लागि लक्ष्य हुन्छ कि वेस्ट इन्डिजसँग हामीले खेल्नु छ, इङ्ल्यान्डसँग हामीले खेल्नु छ, इटलीसँग खेल्नु छ, स्कटल्यान्डसँग खेल्नु छ। जो स्कटल्यान्ड चाहिँ बङ्गलादेशले सहभागिता नपाएपछि या इन्डिया आएर खेल्न अस्वीकार गरिसकेपछि स्कटल्यान्डले मौका पाएको छ। पहिलो खेल हामीले आइतबार खेल्दैछौँ इङ्ल्यान्डसँग, जो यसको टि२० वर्ल्ड कपको विजेता पनि रहिसकेको छ। त्यो टिमसँग खेलेर हामीले च्याम्पियनसिपको सुरुवात गर्नु छ, वर्ल्ड कपको सुरुवात गर्नु छ। त्यो त्यहाँबाट पनि थाहा हुन्छ नेपाली क्रिकेटले जसरी साउथ अफ्रिकासँग योभन्दा अगाडिको टि२० वर्ल्ड कपमा जसरी खेल्दाखेरि एउटा झन्डै झन्डै हामी एकदम जितको नजिक पुगेका थियौँ। बङ्गलादेशको खेलमा पनि हामी जे होस् एकदमै हामीले कोसिस गरेका थियौँ र यो पटक पनि हामीले इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्तो टिमहरूसँग खेल्दाखेरि केही न केही त्यो एउटा अब हामी एउटा नयाँ स्टेजमा जाँदैछौँ या अघिल्लो कदम हामी चाल्दैछौँ क्रिकेटले, नेपाली क्रिकेटले भनेर सन्देश दिनका लागि पनि यो एउटा हाम्रो लागि ठुलो टुर्नामेन्ट हुन्छ। हुन त नेपालले तयारीको हिसाबले भन्यो भने त्यस्ता ठुला टिमहरूसँग खेल्न पाएन जुन अपेक्षा गरिएको थियो। क्वालिफायरको टाइममा भनिएको थियो कि ठुला टिमहरूसँग, टेस्ट नेसन राष्ट्रसँग हामी अभ्यास खेल खेल्नेछौँ भनेर, तर त्यो खालको अभ्यास त भएन। श्रीलङ्का गएर केही अभ्यास खेलहरू भए, यहाँ मुम्बईमा आएर पनि यही मुम्बई क्रिकेट एकाडेमीको टिमसँग नेपालले खेल्यो, तर त्यस्तो ठुलो टिम पाएन। अहिले वार्मअप म्याचमा क्यानाडा र युएईसँग खेल्यो, त्यस्तो ठुलो टिमहरू नपाए पनि आशा गरिएको छ कि इङ्ल्यान्डसँग, वेस्ट इन्डिजसँग नेपालले चाहिँ राम्रो फाइट खेल गर्नेछ र एउटा अघिल्लो चरणमा जानको लागि कोसिस गर्नेछ। सम्भव कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर कोसिस भने नेपालले अवश्य गर्नेछ। हामी हरेक अपडेटहरू तपाईँलाई लिएर आउने नै छौँ। आज पनि खेल जारी नै रहेको छ। आजको नतिजाहरू आज पनि जितिसकेको छ नेपालले, आज पनि क्यानाडालाई जितिसकेको छ। 162 रनको टार्गेट चेज गरेको थियो नेपालले। योभन्दा अगाडिको खेलमा, अभ्यास खेलमा पनि नेपालले 7 विकेटको जित निकालेको थियो भने एउटा जितको रिदममा चाहिँ छ। तर इङ्ल्यान्डसँगको टेस्ट हाम्रो लागि, खेल हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने नेपाली क्रिकेट कुन स्तरमा छ भन्ने एउटा सन्देश दिनका लागि पनि इङ्ल्यान्डसँगको खेल महत्त्वपूर्ण हुने नै छ। आज यो क्याप्टेन्स मिटमा आशा गरौँ कि रोहितले भने जस्तै हामीले पनि एउटा राम्रो सुरुवात गर्नेछौँ। हामी हरेक अपडेट तपाईँहरूलाई दिएर नै जानेछौँ। हामी यही वर्ल्ड कपको कभरेजको लागि भनेर हाम्रो खेलकुदको टिम मुम्बई आइपुगेको छ। हामी तपाईँहरूलाई बढीभन्दा बढी सूचनाहरू दिने प्रयास गर्नेछौँ। अहिलेका लागि वानखेडे स्टेडियमबाट म प्रकाश तिमिल्सिना बिदा चाहन्छु। नमस्कार।